फेरि तान्दैन है अब मैले, मेरो वेटै तान्दैन।
सम्झना, तेरो वेट अलिक घटा यार, मेरो स्कुटीले पनि ताने होइन तेरो वेटलाई हेर।
के हो? ओ अब फेरि वेटले समस्या लिएर
रुक, तँलाई मैले वेटले समस्या नपारे।
के गरेको? म बुढा छोराछोरी छँदैछन् यार। Oh my God. ओ यता बाटो हिँड, यो बाटो हिँड। ए धुलै धुलै हिँडी। ए हिँड के त्यो बाटो? त्यो बाटो राम्रो छ। ए त्यसले म तलै झर्न लाग्थेँ यार।
बाटो त राम्रै छ। मलाई समातेर धन्न झन् यस्तो हुइँ यहाँ भएर उडेन।
छ्या।
मेरो हातमा उस गरिस् तैँले, मलाई समात्नु नपाए जस्तो समातिस्।
लास्ट भएपछि नै त तपाईँ।
त्यही मोटाएर गएको यस्तो पनि हो। मेरो स्कुटीले तान्दैन, मैले यति धेरै पनि मोटाउँछ नि यार, मोटाउन पायो भनेर मान्छेहरू।
हो होला। तेरो स्कुटीले होइन कि डिओ कम्पनी नै खतम कम्पनी हो के। जब म मेरो वेट तान्दैन भने यसले अरू के तान्छ यार। हिमाल पहाड तराई त यो त जिरो। डिओ स्कुटी हो समस्या भनेको चाहिँ मेन चाहिँ। भन्दाखेरि डिओ स्कुटीले कता लोटाइदियो मलाई त डरै लाग्यो।
क्रममा आज हामी विभिन्न ठाउँमा हिँडिरहेका छौँ।
अँ
छौँ हो के छौँ पनि होइन। बाटो यस्तो राम्रो छ के, हामी कहाँ कहाँ हिँडिरहेको छौँ भने त्यो बाटो मात्रै नदेखाने, यस्तो अन्त पनि देखा।
त्यही बेलामा ओ my God, यसरी के गर्ने, म त कतातिर मर्छु कि भन्ने पिर पऱ्यो।
खालि त्यही बुढा भनिन्छ, मेरो बुढा त भने कसै नभएको बुढा यस्ता रहेछन्।
बुढा मात्र होइन कि छोराछोरी पनि भन्यो यार।
ए मेरो बुढा एक्लै हुन्छन् भनिसकेको थिएँ।
बुढा होइन नि भाइ, बुढाले त बरु अर्को पाउँछ नि के दिदी, छोराछोरीको पिर पऱ्यो नि।
कोही बिना कोही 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 बिना कोही सम्झना, कोही बिना कोही एक्लै हुन्छन् के। मान्छे जन्मेपछि मर्ने कुरा यो निश्चित हुन्छ।
अँ हुन त हुन्छ, तर यसरी चाहिँ नमरौँ भनेर हो कि।
ए भगवान्,
ए बाबा मोबाइलै खसिसक्यो।
ए भरे म त कहाँबाट लैजाउँ झै भइसकेको छ। यो सम्झना यति मोटी रहेछ कि बाटो भाँसेर धुरै धुरै निस्किन्छ। ए सम्झना, म त हात गलिसक्यो कि।
अब झन् कस्तो बाटो लिएर हिँडेको होला भनेको हेर न, आफै नै खतम खतम बाटो लिएर हिँडेपछि टिप्परवाला दाई,
अनि के टिप्परमा जानु क्या ठोकिन म।
टिप्परवाला दाई नै यमराज।
ए जेठाजु पाउडर सम्झनाले फाउन्डेसन लगाइदिने हो नि अझ।
लाथेन नि भाइ, म त लाउन छोडिसकेँ कि सनक्रिम लोसन जस्ट।
ओ सम्झना,
ओ my God, तपाईँ मलाई देख्न सक्नुहुन्छ? त्यो फुल दिदीले मलाई मार्छ कि म जिउँदै बाँच्छु थाहा छैन प्रभु।
भगवान्, म आफै म बाल बालले बसिरहेको यस्तो बाटो मलाई यस्तो पगिलाइसकेको छ, फेरि आयो।
मैले उताको जाम भनेको नि यार दिदी, अघि मैले भनेको बाटोको यस्तो छैन के।
कहाँ फर्केर के जाम त भनेर यस्तो धेरै होला जस्तो लाग्छ नि।
अब झर्नुपर्छ अरू एकछिन
सम्झना
नगर यार, भने त सानसानै छन् छोराछोरी भाइ।
हात गलिसक्यो।
फाइनली चोकतिर आउनु लाग्यौँ कि अब टिप्पर नआयो कि त्यही हो है, टिप्पर नआओस् कि त्यही हो।
हामी रिपोर्टिङ गर्न यस्तो दुःख दुःखले हिँड्छौँ।
त नि
उस गर्न काटिस् भिडियो गरिरहेछिस्।
के काटे होइन। अँ हेर्नुहोस् त फुलो दिदी कस्तो राइडर हो, तपाईँले देख्न सक्नुहुन्छ।
ए ओ my God, यस्तो त्यस्तो बाटो पार गरेर आयो है।
यस्तो यस्तो बाटो ऊ आयो यमराज आयो,
सम्झनाको जेठाजु आयो।
जेठाजु देवर। Oh my God,
ओहो
अर्को आयो यमराज। Oh my God, finally मैले तँलाई यो पिचको बाटो लिएर आउँथेँ कि, त्यहीबाट उताबाट छिरेको भए के काहीँ चाबी चाहिँ फाइनली अर्को पुलमा
O भगवान्,